एफएम प्लस 89.1 मेघाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कमल छले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल छ गतिविधि हरेक महिनाको 11 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। त्यसैगरी कार्यक्रमलाई 12 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। यो फागुन महिनाको कार्यक्रममा हामीले कमल 6 मा 5 वर्षको अवधिमा विभिन्न क्षेत्रमा के कति परिवर्तन भयो भन्ने विषयलाई समेटेका छौँ। जनप्रतिनिधिहरूको कार्यकाल अन्तिम चरणमा आइपुगेको अवस्थामा वर्तमान जनप्रतिनिधिहरूको नेतृत्वमा कमल 6 मा के कति परिवर्तन भयो त? सुरुमा बाटोघाटोको हिजोको अवस्था र भएको परिवर्तनको विषयमा वडा अध्यक्ष नरेन्द्र भट्टराईले जानकारी गराउनु भएको छ। अबको पालोमा कमल 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराई।
धन्यवाद। म नरेन्द्र भट्टराई, कमल गाउँपालिका वडा नम्बर 6 को निर्वाचित वडा अध्यक्ष। हामीले 2074 साल असार 14 गतेको निर्वाचनबाट निर्वाचित भएर मैले कमल गाउँपालिकाको वडा नम्बर 6 को वडाध्यक्षमा पद बहाली गर्दै गर्दा लामो समयदेखि एउटा राजनीतिक नेतृत्वविहीन कर्मचारीको हातबाट यो चाहिँ मुलुक चलिरहेको अवस्थामा जनप्रतिनिधिविहीन अवस्थाबाट गुज्रिरहेको अवस्थालाई सम्हाल्न आउँदै गर्दाखेरि र हिजोको अवस्थामा सङ्घीय संरचना नै फरक भएको अवस्थामा स्थानीय तहले पाउने बजेटको भोल्युम पनि एकदमै सानो थियो र हामी निर्वाचित भएर आएपछि सङ्घीय संरचना अन्तर्गत आउँदै गर्दा बजेटको भोल्युम पनि 81 बढेर आएको छ र जनताका चाहना अपेक्षाहरू अत्यधिक छन्। अझै पनि कति चाहना अपेक्षाहरू पुरा गर्न सकिरहेका छैनौँ होला। त्यसप्रति म अझै पनि यहाँकै मिडिया मार्फत क्षमा प्रार्थी छु भन्न चाहन्छु। र हामीले काम गर्ने सवालमा सर्वप्रथमता आम जनताको, आम उपभोक्ताको विकास भन्ने सोच नै बाटोघाटो हो। आजका दिनमा पनि हामी 5 वर्ष गुजार्दै गर्दा पनि आजका दिनमा आएर पनि आम उपभोक्ताको चाहना भनेको बाटोघाटो नै विकास हो भन्ने अहिलेको पनि बुझाइरहिरहेको छ र हामीले त्यही अनुसार हामीले बाटोघाटोमै फोकस भएर काम गर्नु परेको अवस्थामा हाल आएर हामी निर्वाचित हुँदै गर्दा समग्र हिलामे बाटाहरू, खाल्डाखुल्डी, ग्राभेलै नभएका अवस्थाका बाटा, जति पनि वार्डमा भरिका बाटाहरू छन्, हिजो खुलेका बाटाहरू सबै ग्राभेल नभएको अवस्थाका बाटाहरूलाई हामीले अब यहाँ मैले यो 5 वर्षको पिरियडको सम्पूर्ण नाम त लिएर सम्भवै हुँदैन यो छोटो समयमा। लगभग हामीले 48 लाख बराबरको त ग्राभेल मात्रै गरेका छौँ। हामीले ग्राभेल गर्ने साना बाटाहरू जो 20 फुटसम्मका बाटा, त्योभन्दा साना बाटाहरू छन् तिनीहरूलाई हामीले ग्राभेल मात्रै गरेका छौँ। 20 फुटभन्दा माथिका बाटाहरूलाई हामीले उच्च स्तरीय ग्राभेल गरेका छौँ। त्यस्तै कालो पत्रे पनि गरेका छौँ। भने यी साना विभिन्न बाटाहरू जस्तो यो गुवाबारी खैरबारी हुँदै लालधन्द्रा जोड्ने बाटा, मैनाखाता शङ्खडुबा हुँदै चाहिँ गेउरिया जोड्ने बाटा, त्यस्तै छोटा छोटा यो दही चोक जीवन चोक हुँदै छलफल चोक जोड्ने बाटा, यी बाटाहरू अस्तव्यस्त अवस्थामा थिए। यिनीहरूलाई उच्च स्तरीय ग्राभेल गरेर हामीले लगभग 2.5 करोड बराबरको उच्च स्तरीय ग्राभेल गरेका छौँ। भने कालो पत्रे पनि हामीले हाम्रै काँटा चोकदेखि 3 पैनी 700 मिटर कालो पत्रे गरेका छौँ भने अहिले यही आर्थिक वर्षमा दैचोकबाट पूर्व 500 मिटरको कालो पत्रे अहिले काम धमाधम चलिरहेको छ। अब केही दिनमै सम्पन्न हुने चरणमा छ। त्यस्तै गरेर सङ्घीय सरकार मार्फत मङ्गलबारेदेखि शिवगञ्ज सडक अहिले कालो पत्रेको ठेक्का लागेर काम अघि बढिरहेको छ। त्यस्तै गरेर पूर्वी सिमाना 4 5 6 2 को सिमाना हुँदै झर्ने बाटो सीतापुरीदेखि गौरादहसम्म जोड्ने बाटो त्यो पनि ठेक्का प्रक्रियाबाट काम सुरु भइसकेको छ। यता पाडाजुङ्गी झर्का सडक जो चाहिँ सम्पन्नै भइसकेको छ सङ्घीय सरकार मार्फतै कालोपत्रे हुने काम भने त्यहाँ भट्टराई चोकदेखि 3 सिटे हुँदै चाहिँ 12 घरे जोड्ने कालोपत्रे भएको छ। र हिजोको हामी आउँदै गर्दाको सडकको अवस्था र आजको अवस्था हेर्दाखेरि व्यापक सुधार भएको छ, व्यापक विकास भएको छ। तर पनि आम उपभोक्ताको विकासको चाहना आफ्नै घर अगाडि मात्रै बाटो कालोपत्रे हुनुपर्छ, मेरै आँगनमा कालोपत्रे भयो भने मात्रै विकास हो भन्ने भावनामा चाहिँ अझै पनि हामीले यो सोचमा चाहिँ परिवर्तन ल्याउन सकेका छैनौँ जस्तो मलाई अनुभूति भएको छ। समग्र मेरो मात्रै होइन, समग्र पक्षलाई हेरेर विकास भएको छ छैन भनेर मूल्याङ्कन गर्ने बानी चाहिँ अझै पनि विकास भएको छैन भन्ने मैले चाहिँ महसुस गरेको छु।
पुल कलभर्ट निर्माण गर्ने, ह्युम पाइप राख्ने लगायतका काम पनि 5 वर्षको अवधिमा थुप्रै भएको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई।
पुल कलभर्टको सवालमा सबभन्दा पहिला अघि नै भने हामीले बाटा निर्माण गर्दै गर्दा बाटा सँगसँगै पुल कलभर्ट पनि एट्याचमेन्ट भएर आउँछ, किनभने बाटो बनाइसकेपछि पानीको निकास चाहिन्छ नि। र हिजोका जहाँ जहाँबाट पानीका निकास थिए त्यो ठाउँमा सानो सानो ठाउँमा ह्युम पाइप कलभर्ट, ह्युम पाइप मात्रै राख्ने काम हामीले चाहिँ प्रशस्तै गरेका छौँ। जो बक्स कलभर्ट हामीले सङ्ख्यामै ठ्याक्कै भन्नुपर्दा 8-9 वटा बनाएको छौँ। अब एक्चुअल सङ्ख्या त अहिले मैले ल्याउन सकिनँ। 8-9 वटा कलभर्ट बनाएका छौँ भने यो दैचोक पूर्वपट्टिको गेउरिया खोलामा 50 लाख बराबरको एउटा पुलै, सानो सानो पुलै बनाएका छौँ। र पुल कलभर्टको सवालमा भन्नुपर्दा हामीले 1 करोड बराबरको पुल कलभर्टहरू नै निर्माण गरिसकेका छौँ भने ड्रेनको मैना खातामा ड्रेन यो साल पनि एउटा 10 लाखको बन्दैछ। त्यस्तै यहाँ 27 लाख बराबरको यहाँ गौरी सर हाम्रो जो यहाँको सचिव हुनुहुन्छ उहाँहरूकै टोलमा पनि एउटा प्रधानमन्त्री रोजगार कार्यक्रमसँग टाइअप गरेर अहिले हाम्रो ड्रेन धमाधम बनिरहेको छ। र यो ड्रेन चाहिँ हामीले कम बनाएका छौँ र ह्यामपाइप कलभर्टहरू आवश्यक मात्रामा राखेका छौँ। अब कुनै पनि उपभोक्ताले यहाँनिर चाहिँ मलाई पानीको निकास भएन, कलभर्ट भएन, ह्यामपाइप भएन भन्ने अवस्था चाहिँ अहिलेसम्म रहेको छैन।
कमल 6मा आवश्यक विभिन्न भवनहरू, सामुदायिक भवनहरू, मठ मन्दिर निर्माणको काम पनि 5 वर्षको अवधिमा सम्पन्न गरिएको छ। पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई।
सामुदायिक भवन, धार्मिक भवन, मठ मन्दिरहरूमा व्यापक रूपमा हामीलाई माग आउने गरेको छ। किनभने हामी नेपाली एउटा कुनै न कुनै धर्मप्रति आस्थावान छौँ। त्यसमध्ये पनि अब हाम्रो बाहुल्यता अलिकति हिन्दूमै भएको कारणले हाम्रो वार्डमा विभिन्न ठाउँमा मन्दिरहरू छन् र त्यो लोकालिटीका जनताहरूले हामीलाई एउटा सामुदायिक भवन चाहियो, हाम्रो मन्दिरमा यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, यी कुराहरूले गर्दाखेरि हामीले विभिन्न मठ मन्दिर सामुदायिक भवनहरूलाई गरेर यो 5 वर्षको पिरियडमा 1 करोड 30 लाख बराबरको चाहिँ हामीले निर्माण गरेका छौँ। गेउरियामा एउटा गेउरिया सामुदायिक भवन छ, हामीले निर्माण गरेको ठुलो, हामी आउनुभन्दा अगाडि नै निर्माण भएको, त्यसलाई अझै पनि सम्पन्न गर्न अझै पनि सकिरहेका छैनौँ, त्यहाँ छ। त्यस्तै गरेर झारबारीमा एउटा पञ्चदेव सामुदायिक भवन छ। ती झारबारीदेखि अलिकति मासतिर अर्को एउटा चाहिँ वासिष्ठ आश्रमको एउटा सामुदायिक भवन छ। खैरबारीमा सन्तानेश्वर शिव मन्दिरको एरियामा एउटा सामुदायिक भवन छ। यसरी विभिन्न जीवन चोकमा एउटा चन्द्रेश्वर सामुदायिक भवन छ। यसरी 6 नम्बर वार्डका हरेक कुना कुनामा चाहिँ सामुदायिक भवनहरू गरेर 1 करोड 30 लाख बराबर हाराहारीको चाहिँ हामीले सामुदायिक भवन निर्माण गरेका छौँ र त्यहाँका जनताहरूलाई एउटा सामान्य गतिविधि गर्न, कार्यहरू गर्नका लागि सहज वातावरण सिर्जना गरेका छौँ।
वडा अध्यक्षज्यूले अब भने शिक्षाको क्षेत्रमा 5 वर्षको अवधिमा वडामा भएको परिवर्तनको विषयमा जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई।
मेरो वार्डमा जम्मा दुईटा सामुदायिक विद्यालयहरू छन्, एउटा पञ्चकन्या आधारभूत विद्यालय र अर्को बाणी मावि, एउटा माध्यमिक विद्यालय, एउटा आधारभूत विद्यालय। र हामीले शिक्षाको गुणस्तर सुधारको सवालमा गाउँपालिका शिक्षा शाखा मार्फत विभिन्न ट्रेनिङहरू चलाएर शिक्षकहरूलाई विभिन्न गोष्ठी तालिमहरूको व्यवस्था गरेर कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ भनेर त्यो तरिकाले आफ्नो व्यापक यहाँ कमल गाउँपालिका जहाँसम्म मलाई लाग्छ यो शिक्षा क्षेत्रमा लगानी गर्ने झापा जिल्लाकै चाहिँ अग्रणी गाउँपालिकामा आउन सक्छ अन्य गाउँपालिकाको तुलनामा। हामीले शिक्षामा प्रशस्त बजेटिङ गरेका छौँ र समयानुकूल शिक्षा प्रदान गर्नको लागि तालिमहरूको व्यवस्था गरेका छौँ, शिक्षकहरूलाई त्यही अनुसार मोटिभेट गरेका छौँ र भौतिक संरचना पनि मेरै वार्डमा लगभग 2 करोड बराबरको भौतिक संरचना निर्माण भएको छ। बाढी मावि जो हामी आउँदै गर्दा त्यहाँनिर गएर त्यहाँको भवनलाई अलिकति धक्का लाग्यो भने हलले मजाले ढलिहाल्छ कि जस्तो अवस्थाको थियो, यहाँहरूले पनि पहिले देख्नुभएकै हो। अहिले त्यसलाई 12 कोठे भवन हामीले निर्माण गरिसकेका छौँ। सँगसँगै त्यहाँ चाहिँ प्रविधि मैत्री विद्या क्लास सञ्चालन गर्नका लागि आइसिटी ल्याब स्थापना भइसकेको छ। विभिन्न चरणमा यस्ता चाहिँ कार्यक्रमहरू आइरहेर त्यहाँ सञ्चालन भइरहेका छन्। तथापि पनि अझै पनि गुणस्तरको सवालमा चाहिँ केही काम गर्न बाँकी छ। यो चाहिँ हामीले मात्रै होइन, आम अभिभावकहरूको चासो हुनुपर्छ गुणस्तर सुधार हुनको लागि। अभिभावकले विद्यालयमा आज हामी बोर्डिङतिर गयो भनेदेखि एक बज्न नपाई टिफिन बोकेर जान भ्याउँछौँ, तर हाम्रै सामुदायिक विद्यालयमा गएका नेपाल सरकारले नै खाजाको व्यवस्था गरेको छ, तर पनि त्यहाँ गएर मेरो छोराछोरीको पढाइ कस्तो छ भनेर त्यहाँको शिक्षकसँग अलिकति अन्तर्क्रिया गर्न भ्याउँदैनौँ हामी। र यो चाहिँ अलिकति अभिभावकमा पनि चेतना आउन जरुरी छ। सामुदायिक विद्यालयको स्वास्थ्य शिक्षा राम्रो छैन भन्ने जुन एउटा अहिलेसम्मको चाहिँ बाहिर बजारमा हल्ला छ, यसलाई चिर्न कमल गाउँपालिका भरमग्दुर प्रयत्न साथ लागेको छ र हामीले धेरै सुधार पनि गरिसकेका छौँ। प्रयत्न मात्रै होइन, हामीले धेरै सुधार गरेका छौँ। यो कुरा त समग्रतामा देखिसकेको छ। अझै पनि केही गर्न बाँकी नै छ र यसका लागि हामी रहन्जेल प्रयत्नशील छौँ र हाम्रो कार्यकाल लगभग सिद्धिन लागेको छ। भोलि को आउनुहुन्छ उहाँहरूले पनि यसमा निरन्तरता दिएर जानुहुनेछ भन्ने अपेक्षा राखेको छु।
लक्षित समूहका कार्यक्रम अन्तर्गत महिलाका निमित्त के कस्ता कार्यक्रमहरू भए, कति प्रभावकारी रहे भन्ने विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई।
लक्षित समूह अन्तर्गत यहाँले उठाउनु भएको क्वेसन महिला, आदिवासी, जनजाति, युवा, ज्येष्ठ नागरिक सम्पूर्णलाई हामीले बजेट विनियोजन गरेर विशेष गरेर महिलाहरूलाई चाहिँ सिपमूलक तालिम अन्तर्गत हामीले चाहिँ विभिन्न चरणमा सिलाइ कटाई भयो, ढाका बुनाइ भयो, अन्य चाहिँ के अरे ग्यास चुलो मर्मत तालिम पनि दिएका छौँ। किनभने गृहिणीहरूलाई किचनमा ग्यास चुलो बिग्रियो भनेदेखि बनाउनको लागि पनि सहज होस् भनेर त्यो पनि गरेका छौँ। लगायत विभिन्न तालिमहरू दिएका छौँ। तर यी तालिम के देखिरहेका छ भने तालिम तालिमकै रूपमा मात्रै सीमित भएको चाहिँ भान भइरहेको छ हामीलाई पनि। र तालिम दिँदै गर्दा अलिकति जसले तालिम लिनुभयो उहाँहरूले त्यसलाई चाहिँ एउटा व्यावसायिक रूपमा तालिम लिएर चाहिँ म व्यावसायिक बन्छु भन्ने तरिकाले लागेको अहिले पनि हामीले अलिक कमै पाएका छौँ। र यसका लागि चाहिँ हामीले पनि अझै पनि जनचेतना अभिवृद्धि गर्ने कुरामा तत्पर भएर लागेका छौँ। तालिम तालिमको लागि मात्रै होइन, तालिम लिएर चाहिँ केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ महिला दिदीबहिनीहरूले पनि अलिकति एउटा त्यसलाई तालिम लिएर व्यावसायिक बनेर आफ्नो आय आर्जन वृद्धि गर्ने माध्यम बनाउनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
कोभिड-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउँडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाउला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नुपर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। 5 वर्षको अवधिमा लक्षित समूह अन्तर्गत ज्येष्ठ, युवा, आदिवासी, जनजाति लगायतका क्षेत्रमा कमल 6 मा के कस्ता कामहरू भए त? अबको पालोमा पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हाम्रो समाजकै चाहिँ एउटा गहना हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूबाटै हामीले सिक्ने हो, उहाँहरूका अनुभवबाट हामीले सिक्दै हाम्रो समाजलाई रूपान्तरण गर्दै जाने हो। र सोही अन्तर्गत 6 नम्बर वडाले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नको लागि छुट्याएको बजेटबाट उहाँहरूले चाहिँ उहाँहरूकै इच्छामा विभिन्न धार्मिक स्थलहरूको अवलोकन भ्रमण गर्नुभएको थियो भने यो 2 वर्षको पिरियडमा कोभिड लागिसकेपछि अलिकति हिँडडुल गर्न पनि समस्या भइरहेको र यो पछिल्लो चरणमा चाहिँ लक्षित वर्गका बजेट वडाबाट विनियोजन नगरिकन गाउँपालिका स्तरबाटै गर्ने र गाउँपालिकाले नै सबै वडालाई कभर गर्ने गरी बजेटिङ गरेको हुनाले यो बिचमा हामीले ज्येष्ठ नागरिकहरूलाई विभिन्न समय सम्मान गरेका छौँ। उहाँहरूलाई चाहिँ नगद र केही दोसल्लाहरूले सम्मान गरेका छौँ। त्यस्तै गरेर अलिकति विपन्न परिवारको ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा, ब्ल्याङ्केटहरू वितरण गरेर पनि हामीले सम्मान गरेका छौँ। त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको सवालमा यही वडामा रहेको एउटा अपाङ्गता कृषक समूह छ। उहाँहरूलाई बिउ पुँजी मार्फत उहाँहरूको जीविकोपार्जन आय आर्जनको माध्यम बनाउने गरी बिउ पुँजी मार्फत हामीले बजेटिङ गरेका छौँ र त्यसलाई उहाँहरूले प्रभावकारी रूपमा परिचालन गरिरहनु भएको छ। लक्षित वर्ग अन्तर्गतै युवा विद्यार्थीहरूलाई, यो युवा विद्यार्थीहरूको उमेर भनेको चाहिँ अलिकति त्यो चञ्चले बेला पनि भएको हुनाले उहाँहरूलाई व्यस्त राखियो भने उहाँहरू गलत बाटोमा लाग्नुहुन्न भनेर खेलकुदको माध्यमबाट उहाँहरूलाई खेलकुद सामग्री वितरण गरेर खेलकुदमा अलिकति खेलकुदको माध्यमबाट उहाँहरूको जीविकोपार्जन पनि हुन सक्छ, भोलि उहाँहरूले त्यसमा प्रगति गर्दै जानुभयो भने भन्ने सोचका साथ हामीले विभिन्न टोल टोलमा खेलकुद सामग्री पनि वितरण गरेका छौँ। त्यस्तै गरेर विभिन्न टुर्नामेन्टहरू गराएका छौँ। गाउँपालिकाले पनि गराएको छ, वार्डले पनि गराएको छ। यसरी युवाहरूलाई खेलकुदको क्षेत्रमा अभिप्रेरित गर्नको लागि पनि बजेट विनियोजन भएको छ। त्यस्तै आदिवासी जनजातिहरूलाई उहाँहरूका मौलिक वेशभूषाहरू खरिद गर्नको लागि लक्षित वर्ग अन्तर्गत छुट्याएको रकम हामीले वितरण गरेका छौँ र गाउँपालिकाले त्यही अनुसारका तालिम त्यो सेक्टर छुट्याएर सबैलाई तालिम पनि दिइरहेको अवस्था छ।
कृषि र पशुको क्षेत्रमा पनि प्राथमिकताका साथ कार्यक्रमहरू सञ्चालन गरियो। 5 वर्षमा सञ्चालन गरिएका कार्यक्रम र प्रभावकारिताको विषयमा पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई।
समग्रमा कृषि क्षेत्रमा हामीले अब यो कृषि मेन त कमल गाउँपालिका नै कृषिमा आश्रित गाउँपालिका, कृषकहरूका समस्या अत्याधिक हुन्छन्। मुख्य समस्या अब मल बिउ समयमा नपाउनु, मल बिउ समयमा नपाउनु, उत्पादनमा ह्रास आयो। त्यति भएर उत्पादनमा ह्रास आउँदा आउँदै भएको उत्पादनसँग विदेशी उत्पादनले यहाँ सस्तोमा भित्रेको कारण बजारमा प्रतिस्पर्धा गर्न नसक्नु, यी कारणहरूले गर्दा कृषकहरू अझै पनि उहाँहरूले को चाहिँ श्रमको मूल्य पाउन सक्नु भएको छैन। यसका लागि गाउँपालिकाले पनि पहल गरिरहेका छ, तर गाउँपालिकाले मात्रै यसलाई चाहिँ हल गर्न सक्ने अवस्था छैन। नीति निर्माण त केन्द्रीय तहमै, नीति निर्माण तहमै बसेका हाम्रा चाहिँ नेताहरूबाट नीति निर्माण तल्लो लेभलको किसानलाई उठाउने खालको नीति निर्माण गर्न जरुरी छ। तथापि पनि हामीले विभिन्न चरणमा गाउँपालिका मार्फत कृषिमा धेरै लगानी गरेका छौँ। गाउँपालिकाले समय समयमा कृषकहरूलाई चाहिँ स्यालो ट्युबवेल दिएको छ, मिनी पावर टिलर दिएको छ। त्यस्तै गरेर चाहिँ गोठ सुधार भनेर चाहिँ भकारो सुधार कार्यक्रम चलाएको छ, कुटी काट्ने मेसिनहरू दिएको छ। सँगसँगै वडाले पनि त्यतिले मात्रै किन सिङ्गो गाउँपालिकाले हेर्दा सबै सातै वडालाई हेर्नुपर्ने भएकोले वडाले पनि विभिन्न चरणमा स्प्रे ट्याङ्की वितरण गरेका छौँ। हामीले सिँचाइका लागि साना मोटरहरू वितरण गरेका छौँ। यसै आर्थिक वर्षमा हामीले चाहिँ च्याप कटर कुटी काट्ने मेसिनहरू वितरण गर्दैछौँ। हाम्रो सूचना सङ्कलन भइसकेको छ, 60 जनाको आवेदन परेको छ। अब त्यसमध्येबाट हामीले 30वटा जति छाँट्नुपर्ने अवस्था छ। त्यसरी किसानहरूलाई बिमा, पशु बिमा गरिदिएका छौँ हामीले।
यतिले पनि उहाँहरूको अब जुन माग छ त्यसलाई धान्न सक्ने अवस्था छैन, उहाँहरूको यति गर्दैमा आर्थिक स्थिति उक्सिहाल्ने अवस्था छैन। तर पनि यो एउटा सानो प्रयास मात्रै हो र सिङ्गो गाउँपालिकाले नै 2 करोड रुपियाँ एउटा चाहिँ व्यावसायिक किसानहरू जो कृषकको लागि मात्रै बिना ब्याजमा लोन प्रवाह गरेका छौँ हामीले। यो हामीले चाहिँ एउटा नयाँ प्रयास सुरु गरेका छौँ ताकि 2 वर्षको पिरियडमा उहाँहरूले फिर्ता गर्नुहुन्छ र त्यही पैसा हामी अन्य अरू किसानलाई लगानी गर्न सक्छौँ, उहाँहरूलाई एउटा बिना ब्याजमा यो स्किम पनि चलाएका छौँ। यसले अब यसको नतिजा हेर्न बाँकी नै छ। हामीले कृषि क्षेत्रमा जति गरेका छौँ र अहिलेसम्म हेर्दा राम्रै गरेका छौँ, तर यति मात्रै चाहिँ पर्याप्त छ भन्ने पनि होइन, अझै पनि गर्न धेरै बाँकी नै छ।
कमल गाउँपालिकाको गाउँसभाबाट केही नयाँ योजनाहरू छनौट भएका छन् र रकमान्तर गरिएको छ। यो विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई।
यो गाउँसभा भनेको पुसमा हुने हाम्रो अधिवेशन, गाउँ अधिवेशन भनेको यो चाहिँ विधान अधिवेशन हो, वास्तवमा बजेट अधिवेशन होइन, विधान अधिवेशन हो र यसमा चाहिँ नीति नियमहरू पास गर्ने अधिवेशन हो। बजेटिङ त हाम्रो असारमै भइसकेको हुन्छ, तथापि पनि केही केही त्यस्ता छुटपुट योजनाहरूलाई रकमान्तर गरेर केही कतैको बजेट शीर्षक कुनै सम्पन्न हुन नसक्ने योजनालाई अर्कोमा रूपान्तरण गर्ने काम मात्रै हो र सोही अन्तर्गत हाम्रो यो बाँडी माविले संरचना बनाउँदै गर्दा पनि केही केही अपुरो रहेको छ। त्यसको चाहिँ त्यो खेल मैदानहरू चाहिँ सम्याउनु छ, त्यहाँ अलिकति वाल कम्पाउन्ड गर्नु छ र एउटा ढोका मर्मत गर्नु छ। त्यसको लागि हामीले 5 लाख रुपियाँ बजेट प्राप्त गरेका छौँ र त्यसको तुरुन्तै भोलि र पर्सिमा समिति गठन गरेर हामी त्यसलाई काम अघि बढाउने गरी हाम्रो सरसल्लाह भइसकेको छ। र यही वडाभित्र एउटा चाहिँ यही हाम्रो कार्य कम्पाउन्ड वालभित्र चाहिँ रहेको एरियामा एउटा बाल उद्यान के हाम्रो कमल गाउँपालिका बालमैत्री घोषणा गर्ने अभियानमा पनि छौँ हामी। त्यसका लागि पनि एउटा बालबालिकाहरूलाई खेल्नको लागि एउटा बाल उद्यान पनि 10 लाख रुपियाँ बराबरको निर्माण गर्ने गरी प्रक्रिया अघि बढिसकेको छ।
खानेपानीको क्षेत्रमा कमल 6 मा 5 वर्षको अवधिमा भएका कामको विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हाम्रो वडामा यो लखनपुर खानेपानी तथा सरसफाइ उपभोक्ता समिति मार्फत दोस्रो योजना सहलगानी अन्तर्गतको ट्याङ्की हाम्रै वडामा बनेको छ र यो ट्याङ्की बनिसके पश्चात हामी नै आइकन हामीले सबै चाहिँ धारा विस्तार गर्नको लागि एउटा स्किम गत वर्ष मात्रै हामीले, किनभने सबैले शुद्ध पिउने पानी पाउनुपर्छ भन्ने मान्यताका साथ गाउँपालिकाले पनि खानेपानी यस लखनपुर खानेपानीलाई 1 करोड रुपियाँ हामीले सहयोग गरेका छौँ पालिकाको तर्फबाट। र गत वर्ष मात्रै हामीले चाहिँ एउटा स्किम कार्यक्रम अन्तर्गत धारा जडानको लागि उहाँ केही समयको लागि चार्ज घटाएर प्राय सबै उपभोक्ताहरूले धारा जडान गरिसक्नु भएको छ। अझै पनि केही केही ठाउँमा पाइपलाइन नपुगेको कुराहरू आएको छ जो पहिले सर्वेमा छुटेको थियो र त्यसको लागि यही सालको बजेटमा मैले खानेपानी तथा सरसफाइ शीर्षक अन्तर्गत 4 लाख रुपियाँ विनियोजन गरेको छु र त्यो 4 लाख मध्येबाट कहाँ कहाँ चाहिँ पाइपलाइन विस्तार भएको छैन त्यो एरियामा खानेपानी संस्थानसँग 50-50 को लगानीमा पाइपलाइन विस्तार गर्नको लागि त्यो बजेट विनियोजन गरेको छु र तुरुन्तै अब यहाँ हामी मिटिङ बसेर खानेपानीलाई चाहिँ 50-50 को कार्यक्रम अन्तर्गत पाइपलाइन विस्तार गर्नको लागि पत्रचार गरी सहलगानीमा त्यो विस्तार गर्ने योजनामा छौँ। त्यस्तै गाउँपालिकाले पनि त्यस्ता परिवारहरू जो धारा जडान गर्नै नसक्ने अवस्थाका हुनुहुन्छ उहाँहरूलाई एउटा त्यस्ता बस्तीहरू छन् जहाँ चाहिँ सुकुम्बासी बस्नुहुन्छ, सन्थाल जातिहरू हुनुहुन्छ, उहाँहरूले त्यो जोड्न सक्नुहुन्न। त्यसका लागि पनि सामूहिक धारा जडानको लागि भनेर बजेट विनियोजन गरेका छ। त्यो शीर्षक मार्फत हामी डाटा कलेक्सन गर्दैछौँ। त्यसरी एउटा शुद्ध खानेपानी पाउने अधिकारबाट वञ्चित भएका नागरिकलाई खानेपानी पिउने व्यवस्था मिलाउनको लागि हामी लागि परेका छौँ।
बालमैत्री बनाउनका निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालन भएको सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हामीले यो कमल गाउँपालिकालाई फागुन मसान्तभित्र बालमैत्री गाउँपालिका घोषणा गर्ने जुन हामीले प्रतिबद्धता जनाएका छौँ, सोही अन्तर्गत हामी हाम्रा टोलमा 4वटा समुदाय स्तरीय बालमैत्री स्थानीय समिति निर्माण गरिसकेका छौँ। प्रत्येक टोल विकास समितिका पदाधिकारी, प्रत्येक राजनैतिक पार्टीका प्रतिनिधि लगायत यो यस समुदाय स्तरीय समितिहरूलाई बालमैत्री बनाउनको लागि यो गाउँपालिकाले बनाउँछु भनेर मात्रै हुँदैन, आम जनताहरूमा यो चेतनाको अभिवृद्धि गराउनलाई हामीले माइकिङ गरेका छौँ। अलरेडी गाउँपालिकाको तर्फबाट माइकिङ भइसकेको छ। अब वडाले पनि हामी फेरि पनि वडाको तर्फबाट अलग्गै माइकिङ गर्नको लागि हामीले निर्णय गरिसकेका छौँ। यो हामी तुरुन्तै अब भोलि या पर्सिदेखि नै हामी यो माइकिङ पनि गराउँछौँ। त्यस्तै गरेर अझै पनि हामी टोल टोलमा पहिलो कुरा टोल स्तरबाटै टोललाई नै बालमैत्री घोषणा गरिएन भने वडा हुँदैन, अनि वडा नभइसकेपछि गाउँपालिका हुँदैन। त्यही भएर अब हामीले प्रत्येक टोल विकास मार्फत आफ्नो प्रतिबद्धता, लिखित प्रतिबद्धता बालविवाह मुक्त गाउँ वडा, बालविवाह मुक्त चाहिँ टोल भनेर घोषणा गर्ने कार्यक्रमको लागि हामी सेड्युल बनाइसकेका छौँ र अब हामी यसलाई घोषणा गर्दै जानेछौँ। र कतिपय कुराहरू बालमैत्री घोषणा गर्नलाई सबै कुरा सूचक, सबै सूचकलाई 100% पुर्याउन सकिँदैन। कतिपय कुराहरूमा 100 पुर्याउनु पर्ने हुन्छन्, सूचकहरू नै त्यस्ता छन्। कतिपय चाहिँ 80% हुँदा पनि घोषणा गर्न मिल्ने अवस्थाका छन् भने त्यही अनुसार हामी पनि हाम्रो गतिविधिहरू अघि बढाइरहेका छौँ। तर अलिकति प्रचारात्मक काम चाहिँ अलिक 6 नम्बर वार्डको नभएकै यहाँहरूले पनि महसुस गर्नुभयो होला। हामीले अलिकति यो प्रचारात्मक काम नगरेको हुनाले अहिले 6 नम्बर वार्ड चाहिँ काम गरेन भन्ने हामीलाई गुनासो पनि आइरहेको छ। त्यसका लागि अरू वार्डभन्दा तुलनात्मक रूपमा कमी होला, तर हामी त्यसरी कामै नगरी बसेको अवस्था चाहिँ छैन।
चालु आर्थिक वर्षका योजना कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ त? अब अन्त्यमा वडा अध्यक्षज्यूले यो विषयमा जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नरेन्द्र भट्टराई।
समग्रमा अब यसपालि चुनावी वर्ष भएको हुनाले नेपाल सरकारले नै चुनावको मिति घोषणा गरिसकेको हुनाले हामी पनि भोलिका दिनमा चुनावमा व्यस्त हुनुपर्छ र त्यतिखेर योजनाहरू हेर्न सकिँदैन भनेर हामीले चाँडोभन्दा चाँडो सक्ने गरी चैत 15 सम्ममा चाहिँ योजना सम्पन्न गर्नुपर्छ भनेर लागिरहेका छौँ र लागिरहँदाखेरि अहिलेसम्मको अवस्था हेर्दाखेरि हामी योजना सम्पन्न गर्छौँ। हामीले चाहिँ रहन्छन् भन्ने अवस्थामा छैन र धेरै योजनाहरू सम्पन्न भइसकेका छन्। अहिलेसम्म अब भुक्तानीमा पनि गइसकेका छन्, केही केही भुक्तानी प्रक्रियामा लाइनमा पाइपलाइनमा छन् भने केही केही सञ्चालनमै छन्। जे होस् हामीले चैत 15 भित्रमा सम्पूर्ण योजना समाप्त गर्ने गरी यो कार्यक्रम अघि बढाएका छौँ।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो फागुन महिनाको कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।